मित्रहरू, अलिकति थोरै टेक्निकल कुराकानीले गर्दाखेरि अलिकति थोरै भयो। ल, अब हामी कन्टिन्यू गर्छौँ है। आज हामी विशेष गरेर यो ओरिएन्टेसन क्लासमा चाहिँ जुन हाम्रो यो सङ्घको भ्याकेन्सी आएको छ 58 जनाको, त्यो 58 जनाको भ्याकेन्सीको बारेमा पनि छलफल गर्छौँ। त्यस्तै गरी गएर तपाईँहरूले चाहिँ अब कसरी तयारी गर्ने, कुन कुन तरिकाबाट चाहिँ अगाडि बढ्ने, त्यो विषयमा पनि हामी छलफल गर्छौँ। र अब हाम्रो कक्षा कसरी सञ्चालन हुन्छ, तपाईँहरूले कक्षामा जोडिँदै जाँदाखेरि चाहिँ के के फिचर्सहरू चाहिँ पाउनुहुन्छ डिआइटीसँग जोडिएर जाँदाखेरिको कुराकानीहरू, त्यो विषयमा हामी केन्द्रित हुँदैछौँ आज। सबभन्दा सुरुमा मैले तपाईँहरूलाई भ्याकेन्सीको कुराकानी, सबैजनाले भ्याकेन्सीहरू त हेरिसक्नु भएकै छ होला है। तपाईँहरूले हामीले डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने त्यहाँनिर पनि भ्याकेन्सीको भिडियो बनाएर राखिदिएको छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ भ्याकेन्सीमा चाहिँ के के छ भनेर। त्यही पनि म आज सर र तपाईँहरूलाई चाहिँ सबै यो भ्याकेन्सीको बारेमा डिटेल्समा भनिदिन जाँदैछु। र सँगसँगै अर्को कुराकानी यसैमा जाँदाखेरि चाहिँ तपाईँहरूले जुन एउटा अहिलेको समयमा हामीले के पनि गराउँदैछौँ भन्दाखेरि एउटा एक किसिमको एउटा स्किम भनौँ अहिलेको लागि है, सेयर एन्ड विनवाला है। तपाईँहरूले अहिलेको यो जुन लाइभ हाम्रो भइराखेको छ फेसबुकमा, यो लाइभलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। र हाम्रो यो सेयर गर्दाखेरि चाहिँ एउटै पेजमा एउटै ग्रुपमा मल्टिपल सेयर भएको हुनु भएन। तपाईँहरूले सेयर गर्दै गर्दाखेरि चाहिँ त्यो ध्यान दिनु पर्यो, एउटै पेजमा एउटै ग्रुपमा मल्टिपल टाइम्स राखिएको हुनु भएन, त्यसलाई पछि गणना गरिने छैन। र त्यस्तै गरी गएर अर्को भनेको तपाईँहरूले चाहिँ अकाउन्टको प्रयोग गर्दाखेरि एउटै अकाउन्टबाट चाहिँ काउन्ट हुन्छ। तपाईँको एउटै मान्छेको दुई तिनवटा एकाउन्ट छ भने पनि त्यो बेलामा तपाईँले यो एकाउन्ट पनि मेरो, यो एकाउन्ट पनि मेरो भनेर दुईटा तिनवटा अकाउन्टको चाहिँ क्लेम गर्न सक्नुहुन्न। तपाईँले एउटै एकाउन्टको हामीले लास्टमा फाइनल्ली काउन्ट गरिराखेका हुन्छौँ। अनि त्यस्तै गरी गएर तपाईँहरूले यो कुरालाई मध्यनजर गरेर ध्यान दिएर चाहिँ सेयर गर्नु पर्यो। र सेयर गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ जसको ज्यादा सेयर हुन्छ उहाँहरूलाई चाहिँ, जसको अब एकजनाको हामीले लिन्छौँ, सेयर गर्दै गर्दाखेरि एकजनाको चाहिँ लिन्छौँ। अब एकजनामा चाहिँ तपाईँहरूको यदि बराबर सेयर हुन गयो कसैको भनेदेखि त्यो बेलामा चाहिँ लकी ड्र गराउँछौँ हामीले है। त्यो बेलामा चाहिँ लकी ड्र गराउँछौँ। र लकी ड्र चाहिँ मजाले तपाईँहरूको सबैको अगाडि चिट्ठा नै राखेर हामीले नाम टिप्ने काम गर्छौँ यदि बराबर सेयर भएको केसमा। र जो फर्स्ट हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो यसको 100% स्कलरसिप प्रोभाइड गर्दैछौँ हामीले है। यो जुन अहिले लिन लाग्नु भएको तपाईँहरूको कम्प्युटर अपरेटर सङ्घको भयो, मानव अधिकारको भयो र टेक्निसियन है, यो तपाईँहरूले जुन कोर्स गर्नु भए पनि यसमा चाहिँ तपाईँहरूलाई 100% स्कलरसिप हुन्छ। जो विनर बन्नुहुन्छ त्यसको अनाउन्स हामी पर्सितिर गर्छौँ। हाम्रो सबै प्रोसेसिङ भइसकेपछि, क्यालकुलेसन्स भइसके पछाडि पर्सितिर तपाईँहरूमा त्यसको अनाउन्स हुन्छ। र हामीले यसमा चाहिँ दुईजनालाई पुरस्कृत गर्ने कुराकानी रहेको छ। फर्स्ट एकजनालाई 100% र सेकेन्ड हुनुभएकोलाई 50%। र जो जसले पेमेन्ट गरिसक्नु भएको छ, पेमेन्ट गरेर यदि यो विनर हुनुभयो भने उहाँहरूको पेमेन्टको जुन फीको कुराकानी छ त्यो पनि म्यानेज हुनेवाला छ। त्यही भएर तपाईँहरूले कसैले पेमेन्ट गरिसक्नु भएको छ, म यसमा चाहिँ सहभागी हुनु पाउँछु कि पाउँदिनँ भन्ने कुरामा नो डाउट मजाले यसमा सहभागी हुन सक्नुहुन्छ र आफूले पाउने जुन स्कलरसिप छ त्यो स्कलरसिप चाहिँ गेन गर्न सक्नुहुन्छ है। अब तपाईँहरूको समय सुरु हुन्छ। यो समय भनेको चाहिँ तपाईँहरूको अहिलेदेखि लिएर बेलुकाको 10 बजेसम्म, जो जसको बेलुकाको 10 बजेसम्मका हामीले टाइम दिएको हुन्छ, अहिलेदेखि लिएर बेलुकाको 10 बजेसम्म तपाईँहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ। त्यो समयसम्म सेयर गर्दै जाँदाखेरि चाहिँ जसको ज्यादा सेयर भएको हुन्छ उहाँहरूलाई चाहिँ त्यही अनुसारले क्यालकुलेसन गरेर हेर्नुहुन्छ एडमिनहरूले। त्यही भएर हामीलाई एक दिन जस्तो पुरै लाग्छ, त्यो हेरेर लास्टमा फाइनल भनिदिनुहुन्छ। त्यही भएर तपाईँहरू जो जो यसमा इन्ट्रेस्टेड हुनुहुन्छ सेयर गर्न सक्नुहुन्छ। र त्यो पछि स्कलरसिपको कुराकानी चाहिँ तपाईँहरूले चाहिँ गेन गर्न पनि सक्नुहुन्छ है त। ल, अब तपाईँहरूले सेयर गर्नको लागि चाहिँ डिआइटी सोलुसनको पेजमा हाम्रो लाइभ भइराखेको छ। डिआइटी सोलुसनको पेजभित्र गएर चाहिँ यो अहिलेको लाइभको भिडियो बल्ल सेयर गर्न दिन्छ। तपाईँहरूले हाम्रो डिआइटी सोलुसनको पेज लाइक गर्नु भएको छैन भने जहाँसम्म लाग्छ दिँदैन होला, त्यही भएर त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। तपाईँहरूले लाइक गरेको हुनु पर्यो र लाइक गरिसके पछाडि अटोमेटिकली सेयर गरेर दिइहाल्छ है। अब होइन मलाई ठिक छ म अहिले क्लासमा जोइन गर्छु, पेमेन्ट गरेरै पढ्छु भन्नको लागि पनि नो प्रब्लम, तपाईँहरूलाई कम्पल्सन होइन त्यो चिज है, तपाईँहरूले त्यही अनुसारले मिलाएर गर्न सक्नुहुन्छ। अब हामी यतातिर जाउँ, आजको छलफलतिर अगाडि बढ्छौँ। हामी आजको कुराकानी गर्नुपर्दाखेरि यो सङ्घको भ्याकेन्सी है, यो तपाईँहरूलाई मैले यसको बारेमा धेरै कुराकानी गरिसकेँ भिडियोमा। अब भिडियोमा भएको कुराकानीको चाहिँ समग्र तपाईँहरूले त्यो भिडियो हेर्दै गर्दाखेरि अलिकति लामो जस्तो फिल हुनसक्छ, म जिस्ट कुराकानी तपाईँहरूलाई भनिदिन्छु र सँगसँगै हामीले डेमो क्लास चाहिँ लगभग तपाईँहरूलाई 3 दिन जतिको डेमो क्लास हुन्छ है। त्यो 3 दिनको डेमो क्लाससम्म तपाईँहरूले मजाले डेमो क्लास हेरेर आज हामीले सिलेबसको कुराकानीहरू त्यस्तै गरी कसरी अप्लाई गर्नेको कुराकानीहरूमा जान्छौँ भने भोलिबाट हाम्रो कोर्स कन्टेन्टमा हामी जान्छौँ। कोर्स कन्टेन्टको जुन क्लास छ त्यो पनि तपाईँहरूले सेम अहिले जुन जुम लिङ्क छ त्यही जुमबाट चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है। तपाईँहरूमा जुमको लिङ्क आएको छैन भने पनि मैले तपाईँहरूलाई एकचोटि स्क्रिनमा सेयर गराइदिन्छु, तपाईँहरूले चाहिँ जुमको लिङ्कको युज गरेर पनि मजाले त्यो क्लासमा जोडिन सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई अन्तिमतिर त्यो लिङ्क पनि सेयर गरिदिइहाल्छु है। जुमको लिङ्क के छ भन्ने कुराकानीमा म तपाईँहरूलाई देखाइदिनै हाल्छु। ल, अब सबभन्दा सुरुमा म विज्ञापनपट्टि नै गएँ है। विज्ञापनमा हाम्रो अहिले यो खोलिएको जुन भ्याकेन्सी छ यो IT र नन IT दुवैको लागि हो भनेर बुझ्नुहोस्। तपाईँहरूले यो भ्याकेन्सी जुन 58वटा सिटको भ्याकेन्सी जुन छ यो भ्याकेन्सीमा अप्लाई गर्नको लागि IT नै चाहिन्छ भन्ने छैन, नन आइटीले पनि मजाले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी गएर अब एजुकेसन क्वालिफिकेसनको कुराकानी गर्नु पर्दाखेरि तपाईँहरूले +2 गर्ने बित्तिकै यसमा अप्लाई गर्न सक्नुहुन्छ। +2 भनिरहँदाखेरि तपाईँहरूले +2 साइन्स, म्यानेजमेन्ट अथवा ह्युमेनिटिज जुनसुकैले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर यदि तपाईँहरूले सिटिबिटीबाट डिप्लोमा गर्नु भएको छ भने 18 मन्थको डिप्लोमा गर्नु भएकोहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। 3 इयर्सको इन्जिनियरिङ भनेर हामीले गरिराखेका हुन्छौँ सिटिबिटीवाला, उहाँहरूले पनि यहाँ भएको भ्याकेन्सीहरू अप्लाई गर्न सक्नुहुन्छ। अलिकति म एकदम छोटो मिठो टु the पोइन्टमा जान्छु, म यसमा धेरै बेर तपाईँहरूको लिन चाहदिनँ, यसमा म सर्टकट फर्ममा नै जान्छु अनि त्यस पछाडि हाम्रो कन्टेन्टकोतिर गइहाल्छु, म हाम्रो कोर्स कन्टेन्टतिर जान्छु। त्यस पछाडि अलिकति मैले यसमा तपाईँहरूलाई भनिदिनु पर्ने कुराकानी, सजग हुनुपर्ने कुराकानी के के छ भन्नेतिर मात्रै गएँ अहिलेको लागि मैले। जस्तै यसमा जाँदाखेरि तपाईँहरूले जुन यो भ्याकेन्सी छ यो चाहिँ विभिन्न ठाउँबाट खोलिएको देख्नुहुन्छ है। एउटा यहाँ धनकुटा भनेर देख्न सक्नुहुन्छ, धनकुटामा खोलिएको छ। त्यस्तै जलेश्वर भनेर देख्न सक्नुहुन्छ, जलेश्वरमा कति खोलिएको छ अहिले म तपाईँहरूलाई समग्र एकमुष्टमा सबै डिटेल्स देखाइ नै हाल्छु। त्यस्तै गरी गएर काठमाडौँ भनेर देख्न सक्नुहुन्छ। काठमाडौँ भनिरहँदा मैले तपाईँहरूलाई एउटा कुरा छुटाउनु हुँदैन यहाँनिर, यो जुन एउटा हाम्रो खोलिएको भ्याकेन्सी टेक्निसियन भन्ने जुन छ, कम्प्युटर टेक्निसियन है, यो कम्प्युटर टेक्निसियन भन्ने कुराकानी तपाईँहरूले चाहिँ काठमाडौँमा देख्नुहुन्छ है, यो काठमाडौँको भ्याकेन्सी भएको ठाउँमा देख्नुहुन्छ। अनि त्यस्तै गरी गएर अर्को यो राष्ट्रिय मानव अधिकार भन्ने देख्नुहुन्छ अर्को है, यो राष्ट्रिय मानव अधिकार भन्ने कुराकानी पनि हाम्रो यही काठमाडौँको मुनिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। भन्नाले तपाईँहरूले के बुझ्नु पर्यो, यो जुन हाम्रो कम्प्युटर टेक्निसियन विविध भनेर राखिएको, अर्को कम्प्युटर अपरेटर संघीय संसद, हाम्रो जुन संसद भवन थाहा छ तपाईँहरूलाई बानेश्वरको है, त्यो ठाउँको जबको कुराकानी गरिराखेको छ यहाँनिर। यो कम्प्युटर टेक्निसियन भन्ने र कम्प्युटर संघीय संसद भन्ने र राष्ट्रिय मानव अधिकार, यसको भ्याकेन्सीको इक्जाम भनेको तपाईँहरूको काठमाडौँभित्रै हुन्छ। त्यो तपाईँहरूले पोइन्ट गर्नुपर्ने चिज है, तपाईँहरूको यसको इक्जाम काठमाडौँभित्रै हुन्छ। यो र यो विज्ञापन नम्बरको म तपाईँहरूलाई अहिले विज्ञापन नम्बरको रोलको बारेमा पनि भनिदिनै हाल्छु, के हो यसको औचित्य के छ भन्ने कुराकानीमा म लगि नै हाल्छु। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा है, यो पोइन्ट टु बी नोटेड है, यो तपाईँहरूले बुझ्नु होला। अब यसैमा जाँदाखेरि अर्को तपाईँहरूले के पनि सम्झनुपर्छ, के पनि बुझ्नुपर्छ भन्दाखेरि जस्तै यहाँनिर जानुभयो भने है, यसमा जाँदाखेरि यसमा ध्यान दिनुपर्ने कुराकानीमै गएँ म।
है। तपाईँहरूले यसमा ध्यान दिनुपर्ने कुरा के पनि आउँछ भनेदेखि जस्तै यसमा जानुभयो भनेदेखि मुनिपट्टि गइसके पछाडि है यो मानव अधिकारको यो काठमाडौँमै हुने भयो। अब यो अरू चिज भनेको चाहिँ सङ्घ भनेर भनेको छु नि, अहिले म छुट्याइदिन्छु तपाईँहरूलाई। सङ्घ भन्दै गर्दाखेरि के भन्न खोजिएको भन्ने कुरा अहिले म छुट्याउँछु। यो पोखरा कार्यालय भन्ने ठाउँको विज्ञापन नम्बर तपाईँहरूले फर्म भर्ने बेलामा, अप्लाई गर्ने बेलामा चाहिने चिज भनेकै यही हो। कतिजनाले फर्म भर्नु भएको छ होला पहिला, उहाँहरूको लागि समस्या छैन, तर जो जसले फर्स्ट टाइम अप्लाई गर्दै हुनुहुन्छ लोकसेवाको गभर्मेन्ट भ्याकेन्सी जुन छ त्यसमा अप्लाई गर्दाखेरि यसको रोल ठुलो हुन्छ। त्यही भएर यो अप्लाई गर्दा यो तपाईँहरूले कुन ठाउँबाट भर्ने हो त्यो विज्ञापन नम्बर चाहिँ तपाईँहरूलाई थाहा भएको हुनुपर्छ। त्यो कसरी हेर्ने अहिले म त्यतातिर पनि लान्छु तपाईँहरूलाई। त्यस्तै गरी गएर बुटवलबाट पनि भर्न सक्नुहुन्छ तपाईँहरूले, अनि त्यस्तै गरी गएर सुर्खेतबाट पनि भर्न सक्नुहुन्छ तपाईँहरूले, सुर्खेतमा पनि ठुलो सङ्ख्या छ। त्यस्तै गरी गएर दिपायलबाट पनि भर्न सक्नुहुन्छ। यसरी हामीले यो ठाउँहरू देख्न सक्छौँ। अलिकति मैले छोटो रूपमा तपाईँहरूलाई यहाँनिर एउटा के देखाइदिन चाहेँ भन्दाखेरि यो अहिलेको जुन मैले भ्याकेन्सीको कुराकानी गर्दैछु है, यो भ्याकेन्सीको कुराकानीमा अलिकति मैले तपाईँहरूलाई छुटाउन नहुने चिज जस्तै यो वाला एउटा डिटेल्स देखाइदिन चाहेँ है, यहाँनिर भएको कुरा देखाइदिन चाहेँ। हेर्नुहोस् त, यहाँ जानुभयो भने धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, दिपायल यति ठाउँबाट खोलिएको छ यो जुन हाम्रो 48 जनावाला है, 48 वाला जुन छ यति ठाउँबाट खोलिएको यो चाहिँ सङ्घको हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। यहाँनिरबाट गएर बुझ्नु पर्दाखेरि यो एरिया भनेको सङ्घको एरिया हो भनेर थाहा पाउनु पर्यो। ल अब यो सँगसँगै यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि टोटल हाम्रो 58 जनाको चाहिँ यो सङ्घको भयो। अब तपाईँहरूले त्यो विज्ञापन नम्बर अनुसारले कुन ठाउँबाट अप्लाई गर्न मन लाग्यो त्यो विज्ञापन नम्बर चुज गर्न पर्ने हुन्छ फर्म अप्लाई गर्दा। मैले तपाईँहरूलाई एउटा फर्मको कसरी अप्लाई गर्ने त्यसको छुट्टै एउटा भिडियो लिएर आइदिन्छु। तपाईँहरू DIT सोलुसनको युट्युब च्यानलमा जोडिनु भएको छैन भने जोडिन सक्नुहुन्छ है। मैले यहाँ तपाईँहरूलाई DIT सोलुसनको युट्युब च्यानल देखाइदिन्छु। यसमा तपाईँहरूको लेटेस्ट भ्याकेन्सीको डिटेल्सहरू, सिलेबसको डिटेल्सहरू, नाम निकालिसक्नु भएको साथीहरूको चाहिँ इन्टरभ्युजहरू है यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा जानुभयो भने तपाईँहरू सबै चिजमा चाहिँ अप टु डेट बन्नुहुन्छ, कहिले भ्याकेन्सी आउँछ, के हुन्छ, यिनीहरूको अहिलेको सबैको सिलेबस पनि तपाईँहरूले यहाँ भेट्न सक्नुहुन्छ, भ्याकेन्सी डिटेल्सहरू पनि सबै भेट्न सक्नुहुन्छ। नाम निकाल्नु भएको साथीहरूको एउटा इतिहासमा होइन, एकैचोटिमा धेरै ठाउँमा निकाल्ने, कम उमेरमा निकाल्ने, छोटो समयमा निकाल्ने, एकदम पोइन्ट पोइन्टवाला टाइपको इन्टरभ्युजहरू यहाँ देख्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँहरूलाई कम्प्युटर अपरेटरको मोडल सेटहरू जति पनि आउँछन्, जति इक्जाम हुन्छन् त्यसको मैले प्राय सोलुसन बनाएर विथ डिटेल्स भिडियोहरू हालिदिइराखेको हुन्छु यो च्यानलमा, DIT सोलुसनको युट्युब च्यानलमा। तपाईँहरू यसमा पनि जोडिन सक्नुहुन्छ र बेल नोटिफिकेसन गर्नुभयो भने तपाईँहरूलाई भ्याकेन्सी आउने बित्तिकै अटोमेटिकली नोटिफिकेसन आउँछ, सहज पनि हुन्छ है। मैले तपाईँहरूलाई यहाँनिर अलिकति थोरै अर्को एउटा कुराकानी पनि देखाउन चाहेँ है। यसमा जाँदाखेरि जस्तै अलिकति म यहाँभित्र गएँ, यो टोटल सङ्ख्या यो याद गर्नु होला, यो चाहिँ सङ्घको। र मैले तपाईँहरूलाई के जानकारी गराउँछु, धेरैजना साथीहरू कन्फ्युज हुनुहुँदो रहेछ। के कुरामा कन्फ्युज बनिराख्नु भएको छ भन्दाखेरि यो जुन हाम्रो भ्याकेन्सी भर्दै गर्दा सङ्घको भ्याकेन्सी चाहिँ मैले धनकुटाबाट भरेँ भने मेरो जिन्दगी नै धनकुटामा जाने हो कि के हुन्छ सर भन्नुहुन्छ। यो भन्दै गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूको सुरुको सिफारिस भनेको चाहिँ धनकुटासँग रिलेटेडको कुनै एउटा संस्थामा त्यो एरियासँगको आसपासमा हुन्छ भनेर बुझ्नु होला र पछिको कुरामा सरुवा गरेर तपाईँहरू जहाँ पनि पुग्न सक्नुहुन्छ। सङ्घको इक्जाम भन्दै गर्दाखेरि जिन्दगी नै त्यहीँ बित्छ भन्ने होइन, तर प्रदेशहरूको भर्दै गर्दाखेरि त्यो प्रदेशभित्रै तपाईँहरू काम गर्नु पर्यो, त्यो प्रदेशभन्दा बाहिर तपाईँहरू निक्लिन पाउनुहुन्न भनेर बुझ्नु पर्यो। अहिले यहाँनिर हेर्नुभयो भनेदेखि सुर्खेतमा 10 जना, काठमाडौँमा 10 जना है, अलिकति हामीले यहाँ देख्न सक्छौँ खुल्लाको सङ्ख्या अलिकति ज्यादा भएको देख्न सक्छौँ है। अब तपाईँहरूले फर्म भर्दै जाँदाखेरि मैले तपाईँहरूलाई जानकारी गराइसकेकै छु। के कुरा जानकारी गराइसकेँ भन्दाखेरि जुन तपाईँहरूले फर्म भर्दै जानुहुन्छ, फर्म भर्दै जाने क्रममा चाहिँ अलिकति ध्यान दिएर भर्नुपर्छ। मैले डिआइटीमा जो इनरोल भइसक्नु भएको साथीहरू छ उहाँहरूको लागि चाहिँ 2-4 दिन वेट गर्नुहोस्, पहिला म एउटा फर्म डिजाइन गर्छु, त्यस पछाडि तपाईँहरूले चाहिँ कहाँबाट अप्लाई गर्ने त्यो कुरामा निर्धारण गर्नुहोस् भन्ने कुराकानी भनिसकेकै छु। यो फेरि पनि भन्न चाहेँ, जो जो इनरोल भइसक्नु भएको साथीहरू हुनुहुन्छ यहाँनिर जानुभयो भनेदेखि हामीले के देख्न सक्छौँ त, यो जुन एरियाको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, दिपायल छ, यो तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो एरियाको भनेको सङ्घको भ्याकेन्सी हो। यसको लागि तपाईँहरूले प्लस टूमा जुनसुकै स्ट्रिमले पनि अप्लाई गर्न पाउनुभयो। एउटा यो वाला भ्याकेन्सीमा, अर्को यो संसद लेखेको वाला भ्याकेन्सीमा, संसद लेखेको भ्याकेन्सीमा र अर्को टेक्निसियनमा पनि पाउनुहुन्छ। तर टेक्निसियनमा चाहिँ तपाईँहरूको सर्टिफिकेट चाहिँ 1 वर्षको चाहिन्छ ट्रेनिङ लिएको भने, संसदको लागि र हाम्रो सङ्घको लागि चाहिँ यदि नन IT हुनुहुन्छ भने 6 महिनाको सर्टिफिकेट भयो भने पुग्छ। त्यो सर्टिफिकेट चाहिँ तपाईँहरूले जब डिआइटीमा इनरोल गर्नुहुन्छ, इनरोल गरिसके पछाडि यहाँ अप्लाई गर्नुभन्दा अगाडि त्यो सर्टिफिकेट चाहिँ बनाउन सक्नुहुन्छ, यहीँबाट बनाइदिइहाल्नुहुन्छ तपाईँहरूसँग सर्टिफिकेट छैन भने। र मैले अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि तपाईँहरूको जो जसको सर्टिफिकेट कम्प्युटरको छ त्यो हाल्नुभन्दा पहिला तपाईँहरूले आफूसँग भएको सर्टिफिकेटको कुनै एउटा कर्नरमा रजिस्ट्रेसन भन्ने एउटा शब्द हुन्छ, REG भनेर लेखेको हुन्छ, त्यो छ कि छैन हेर्नु होला। यदि रजिस्ट्रेसन भन्ने नम्बर छैन भने तपाईँको पछि फर्म अप्लाई गरिसकेपछि रिजेक्ट हुन्छ है। त्यो चाहिँ र REG भन्नुको अर्थ यो चाहिँ नेपाल गभर्मेन्टमा रजिस्टर छ भनेर भन्न खोजिएको, जो जो रजिस्टर भएको हुँदैन उनीहरूलाई त्यो नम्बर हुँदैन, त्यही भएर त्यहाँ सर्टिफिकेटमा राखिएको हुँदैन। त्यो हुने बित्तिकै, त्यो देख्ने बित्तिकै तपाईँहरूको फर्म इन्भ्यालिड हुन्छ र सबै मेहनत खेर जान्छ। त्यही भएर त्यो चिजलाई एकदम ध्यान दिनु होला। जुन नन IT पढ्नु भएको साथीहरूले 6 महिनाको सर्टिफिकेट ट्रेनिङको जुन अपलोड गर्नुपर्छ त्यो चिजमा विचार पुर्याउनु होला। अनि त्यस्तै गरी गएर अर्को यसैमा हेर्दाखेरि यो संसदमा पनि सेम सङ्घको जे रिक्वायरमेन्ट छ सेम हो भनेर बुझ्नुहोस्। सिलेबस पनि सङ्घको जे छ संसदको सेम हो भनेर बुझ्नुहोस्। संसद भन्दै गर्दाखेरि तपाईँहरूको जब भनेको चाहिँ हाम्रो बानेश्वरमा, काठमाडौँको बानेश्वरको जुन संसद भवन छ तपाईँहरूले देख्नु भएको छ है, हो त्यहाँनिर चाहिँ तपाईँहरूको जब हुने हो भनेर बुझ्नु होला। अनि मानवाधिकार भन्दै गर्दाखेरि यो चाहिँ तपाईँहरूको भ्यालीभित्र पनि छ, भ्याली बाहिर पनि छ, यो जहाँ पनि हुनसक्छ, तर इक्जाम चाहिँ तपाईँहरूको भ्यालीभित्र हुन्छ। र यसको कुराकानी गर्दा यसमा चाहिँ IT वाला साथीहरूले मात्र पाउनुहुन्छ, नन IT साथीहरूले अप्लाई गर्न पाउनुहुन्न मानव अधिकारमा चाहिँ है। तपाईँहरूले कम्प्युटर साइन्स +2 गर्नुभए पनि, कम्प्युटर इन्जिनियरिङ गर्नुभए पनि, ब्याचलर IT गर्नुभयो भने पनि यसमा अप्लाई गर्न पाउनुहुन्छ। र टेक्निसियनको कुराकानी गर्दा यसमा IT र नन IT दुइटैले पाउनुहुन्छ। यदि IT वाला हुनुहुन्छ भने तपाईँहरूलाई 5 महिनाको चाहिँ सर्टिफिकेटको आवश्यकता पर्छ ट्रेनिङ लिएको। यदि नन IT वाला हुनुहुन्छ भने 1 वर्षको ट्रेनिङ लिएको सर्टिफिकेट चाहिन्छ, त्यो ध्यान दिनु होला। यसमा अप्लाई गर्दै गर्दाखेरि तपाईँहरू अहिले लाइभबाट हेर्दै हुनुहुन्छ भने हामीले एउटा जुम आइडी प्रोभाइड गरेका छौँ। यो जुम आइडीबाट चाहिँ तपाईँहरूले हाम्रो जुन यो चल्ने 2-3 दिनको ओरिएन्टेसन डेमो क्लास छ त्यो फ्री क्लास हो, तपाईँहरूले एडमिसन नगरिकन मजाले त्यो क्लास जोइन गर्न सक्नुहुन्छ। यो क्लासमा जोडिनको लागि यो जुम लिङ्कको प्रयोग गर्न सक्नुहुन्छ, यो पासकोडको प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै गरी गएर तपाईँहरूलाई चाहिँ ठिक छ मलाई यतिको क्लास भयो भने पुग्छ भन्ने जस्तो लागेको छ भनेदेखि चाहिँ तपाईँहरूले यो 9828117339 वाला नम्बरको भाइबर वाट्सएप गर्न सक्नुहुन्छ, अथवा यो नम्बरको भाइबर वाट्सएप गरेर चाहिँ तपाईँहरूले एडमिसनको डिटेल्सहरूदेखि लिएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरूले एडमिसन गरिसकेपछि पाउने सुविधाहरू भनिदिँदैछु मैले। एउटा भनेको तपाईँहरूले रिकर्डेड भिडियो पाउनुहुन्छ, तपाईँहरूलाई डिआइटी सोलुसनको डिआइटी ज्ञान एप छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यो त्यही फ्रीमा इन्क्लुड हुन्छ। त्यस्तै गरी एमसिक्यू प्र्याक्टिस गर्ने पनि वेबसाइट छ। तपाईँहरूको अहिलेसम्म भएका जति पनि कम्प्युटर अपरेटरका प्रिभियस इयरका क्वेसन्सहरू छन् त्यसको विथ सोल्युसन तपाईँहरूले इक्जाममा जसरी इक्जाम दिनुहुन्छ 45 मिनट्सको राखेर जसरी तपाईँहरूको नेगेटिभ मार्किङ हुन्छ त्यो अनुसारले मार्क पनि आफै क्यालकुलेसन गरिदिन्छ त्यो सफ्टवेयरले हाम्रो। त्यहाँ तपाईँहरूले टिक लगाउँदै सबमिट गरेर आफ्नो इक्जाम आफैले तात्तातै लिन सक्नुहुन्छ। त्यस्तै गरी गएर तपाईँहरूलाई मोडल क्वेसनहरू पनि दिन्छौँ हामीले, पिडिएफमा नोटहरू मोडल क्वेसनहरू सबै पिडिएफमा पाउनुहुन्छ, इमेलमा आउँछ त्यस्तै गरी गएर हार्ड कपीको लागि हामीले हाम्रो हार्ड कपी बुक पनि हुन्छ, त्यसको चाहिँ तपाईँहरूलाई चार्ज लाग्ने हुन्छ। हार्ड कपी बुक लिनुभयो भने जुन पिडिएफ इमेलमा आउँछ त्यसको चाहिँ चार्ज लाग्दैन, त्यो फीमै इन्क्लुड हुन्छ। अनि त्यस्तै गरी गएर तपाईँहरूलाई मेन चिज भनेको चाहिँ हाम्रो इक्जामहरू हामीले चाहिँ अब केही समय पछाडि चाहिँ डेली इक्जाम लिँदै पनि छौँ है। र प्राय हाम्रो जहिले पनि विकली इक्जाम त जहिले भइहाल्छ है। विकलीमा हामीले सब्जेक्टिभ अब्जेक्टिभको इक्जामहरू लिनै राख्छौँ है। अब यहाँनिरबाट गएर अर्को कुराकानी मैले तपाईँहरूलाई के पनि भन्न चाहेँ भन्दाखेरि यसैमा जाँदाखेरि चाहिँ तपाईँहरूको अहिले क्वेरिजहरू केही छ भने अहिले म अन्तिममा तपाईँहरूको क्वेरिजहरू लिनै हाल्छु है मित्रहरू, एकैछिन धैर्य धारण गर्नुहोस्। अहिले म तपाईँहरूको क्वेरिजतिर आइ नै हाल्छु है। तपाईँहरूको क्वेरिजहरू केही छ भनेदेखि अन्तिममा म तपाईँहरूको क्वेरिजमा आइ नै हाल्छु है, एकैछिन पर्खनु होला। म्यासेजमा पनि म च्याटमा पनि एकैछिनमा आइ नै हाल्छु है। अहिले चाहिँ म यहाँ पहिला मेरो कुराकानी सकाएर अनि म तपाईँहरूसँग मजाले गफ गरेर तपाईँहरूलाई आनन्द बनाएर मात्रै छोड्छु, त्यो कुरामा टेन्सन लिनु परेन तपाईँहरूले है। ल, यो त भयो हाम्रो के के हुँदो रहेछ, के के आउँदो रहेछ, के के चिज चाहिँ हुने रहेछ भन्ने कुराकानीमा। अब तपाईँहरूले यसको एजुकेसन क्वालिफिकेसनको कुरा पनि थाहा पाउनु भयो, सङ्घको संसदीयको मानवाधिकारको कुराकानीको बारेमा जहाँसम्म लाग्छ क्लियर हुनुभएको छ। अझै क्लियर नहुनु भएको कुरा म अन्तिममा फेरि तपाईँहरूको प्रश्न मेरो जवाफमा म आइ नै हाल्छु है त्यसको लागि। अब यहाँनिरबाट गएर अर्को कुराकानी हेर्नुभयो भने फीहरूको डिटेल्स, अरू पेमेन्टहरूको डिटेल्सको लागि मैले अघि देखाएको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो नम्बरको 9828117339 वाला वाट्सएप भाइबर गर्नुभयो भने हुन्छ यो नम्बरमा त्यहाँबाट तपाईँहरूलाई पेमेन्टको डिटेल्सहरू सबै भनिदिइहाल्नुहुन्छ है। अनि तपाईँहरूको एडमिसन भइसकेको साथीहरूले पनि त्यो डिआइटी ज्ञानको एपदेखि लिएर भिडियोदेखि लिएर मोडल क्वेसनदेखि लिएर एमसिक्युजहरूको कुराकानीदेखि लिएर सबै चिजबिज त्यहाँ पाइ नै हाल्नुहुन्छ। यो नम्बरमा सम्पर्क गर्नुहोला। अहिले म विशेष गरेर हाम्रो कन्टेन्टमा मात्रै फोकस छु। म अहिले सरस्वतीतिर मात्रै लागेको छु, लक्ष्मीको डिपार्ट त्यतातिर हुन्छ, त्यतैतिर कुराकानी गर्नुहोला। अब म यतापट्टि लागेँ। तपाईँहरूले फर्म भर्दै गर्दाखेरि तपाईँहरूको यसमा लाग्ने शुल्क भनेको 700 रुपियाँ लाग्छ यदि खुल्लामा मात्रै भर्नुहुन्छ भने। र समावेशीबाट भर्नुहुन्छ, कसैले चाहिँ अब महिलामा भर्न मिल्ला, कसैले मधेसीमा भर्न मिल्ला, कसैले जनजातिमा आदिवासी जनजातिमा भर्न मिल्ला, कसैले पिछडिएको क्षेत्रमा, कसैले दलितमा भर्न मिल्ला। तपाईँहरूको त्यो अनुसारको डकुमेन्ट चाहिँ चाहिन्छ। फेरि भर्न मिल्ला भन्दैमा त्यो सबै चिज तपाईँ अब मधेसमा बस्दै हुनुहुन्छ भने तपाईँले मधेसीमा भर्न पाउने भन्ने होइन, त्यो तपाईँसँग डकुमेन्ट कागज चाहियो है, जुन चाहिँ तपाईँ चाहिँ मधेसको हो भनेर प्रुफ गराउँछ, त्यो कागज चाहिँ चाहिन्छ, अपलोड गर्नुपर्ने हुन्छ, त्यो चिज चाहिँ ध्यान दिनु होला। र यदि हाम्रो समावेशीमा छ भने त्यो अनुसारको चार्ज चाहिँ तपाईँहरूले एक्स्ट्रा तिर्दै जानुपर्छ भनेर बुझ्नु होला। र यसको फर्म भर्ने म्याद भनेको 20 गतेसम्म छ है। फर्म भर्ने म्याद 20 गतेसम्म छ, डबल दस्तुरमा भर्ने म्याद चाहिँ 27 गतेसम्म छ भनेर बुझ्नु होला है। अनि तपाईँहरूको अर्को कुराकानी उमेरको कुराकानी ध्यान दिनु होला। 18 वर्ष पुरा भएको, 35 वर्ष ननागेको, यो थाहा पाउनु होला। र यदि महिला र अपाङ्ग हुनुहुन्छ भने चाहिँ त्यो बेलामा 40 वर्षसम्म पाउनुहुन्छ तपाईँहरूले लोकसेवाको फर्म भर्नको लागि है। त्यही अनुसारले गर्नुभयो भने सहज हुन्छ। अब अलिकति थोरै हाम्रो इक्जामको डेट पनि आइसकेको छ है। हामीले हेर्न सक्छौँ मानव अधिकारको डेट छ, कम्प्युटर अपरेटरको डेट छ, टेक्निसियनको डेट छ, र त्यस्तै गरी गएर संघीय संसदको डेट पनि छ। र इक्जामको समय पनि आएको छ हामीलाई 1 बजे भनेर 45 मिनटको हुन्छ भनेर है। यो चाहिँ अब्जेक्टिभ हुन्छ तपाईँहरूको पहिला सुरुमा, अनि त्यस पछाडि गएर 2:15 चाहिँ तपाईँहरूको सब्जेक्टिभ हुन्छ भनेर सम्झनु होला। एकै दिनमा हुन्छ है कम्प्युटर अपरेटरको इक्जाम दिँदाखेरि। अनि तपाईँहरूले भाषाको कुरा गर्दाखेरि धेरैजनाको कुराकानी आउँछ, अङ्ग्रेजी नेपाली दुईटामा जेमा लेख्दा पनि पाउनुहुन्छ, दुइटै मिक्स गर्न पनि पाउनुहुन्छ, जुन प्याटर्नमा जानुभए पनि हुन्छ। मैले तपाईँहरूलाई अब आउने कक्षाहरूमा जानकारी गराइहाल्छु ब्लु प्रिन्टहरू लोकसेवामा एन्सर लेख्दै गर्दा कसरी लेख्नुपर्ने हुन्छ, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, टाइमको कुराकानी कसरी म्यानेज गर्नुपर्ने हुन्छ, त्यो विषयमा म तपाईँहरूलाई जानकारी दिनै हाल्छु। अहिले हामी विशेष गरेर भ्याकेन्सीको कुराकानी अनि त्यस्तै गरी गएर यहाँनिर भएका जुन सिलेबसको कुराकानी त्यसमा केन्द्रित छौँ। म त्यही भएर म त्यतातिर गइराखेको छु। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूले यहाँनिरबाट गएर है सङ्घको सिलेबस सबैले हेरिसक्नु भएको हुन्छ प्रायः जसो। म टु the पोइन्टमा जाँदैछु, तपाईँहरूलाई अल्छी नलाग्ने गरी। फेरि हेरिसकेको मित्रहरूलाई अलिकति अल्छी पनि लाग्छ, त्यही भएर अल्छी नमानिकन म टु the पोइन्टमा मात्रै जान्छु। के के हो भन्ने कुराकानीमा विषयवस्तुमा मात्रै जान चाहेँ अहिलेको लागि है त। तपाईँहरूले सिम्पल के बुझ्नुहोस् भन्दाखेरि, रञ्जनजी म अहिले आउँछु, तपाईँको क्वेरिजतिर आइ नै हाल्छु, एकैछिन पर्खिनुहोस्। यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुराकानी के छ भन्दाखेरि, यहाँनिर जानुभयो भनेदेखि हामीले टोटल जुन हाम्रो परीक्षा छ, टोटल मार्क्स भनेको 280 को हुँदो रहेछ भनेर सम्झनुहोस् है। र नाम निकाल्ने कुराकानीमा कतिसम्म मार्क्स ल्याएको साथीहरूले नाम निकाल्नु भएको छ भन्ने कतिजनाको मनमा होला है। 280मा चाहिँ लगभग तपाईँहरूको 160, 170सम्म ल्याउनु भएको साथीहरूले नाम निकालिसक्नु भएको छ है। मार्क्सको कुराकानी गर्दाखेरि 280मा तपाईँहरूले 280 नै ल्याउनुपर्छ भन्ने छैन है। तपाईँहरूले चाहिँ लगभग 170, 60, 70सम्म ल्याउने साथीहरूले पनि नाम निकाल्नु भएको छ। त्यही भएर तपाईँहरूले चाहिँ त्यस्तो धेरै मैले भनिसकेँ, प्रशासन दिँदै गर्दाखेरिको जुन एउटा कम्प्लेक्सपन हुन्छ त्यति अपरेटरमा अलि हुँदैन, अलिक कम हुन्छ है। त्यही भएर अलिकति थोरै डेडिकेसन भएर लाग्नु भने सकिहाल्नुहुन्छ। मैले तपाईँहरूलाई भनिसकेँ, 3 महिना मात्रै कसेर पढ्नुभयो भने, टुप्पी कसेर पढ्ने भन्छ नि, 3 महिना मात्रै मजाले लागेर पढ्नु भयो भने नाम निक्लिन्छ। त्यो तपाईँहरूलाई युट्युबमा हामीले भिडियो पनि हालिदिइसकेको छौँ, 3 महिनामा पढेर चाहिँ नाम निकाल्नु भएको साथीहरू होइन। त्यही भएर तपाईँहरूले त्यो नसक्ने असम्भव भन्ने केही पनि छैन है। मेन चिज भनेको तपाईँहरूको डेडिकेसन चाहिँ चाहियो। अब म विषयवस्तुमै जान चाहेँ। यसमा जानुभयो भनेदेखि तपाईँहरूले सामान्य ज्ञानको कुराकानी देख्न सक्नुहुन्छ र पब्लिक म्यानेजमेन्टको कुराकानी। यहाँबाट तपाईँहरूले थ्योरी लेख्नुपर्ने कुरा आउँदैन, अब्जेक्टिभ टिक लगाउने मात्रै है। र त्यसको पनि हाम्रो लाइभ क्लास पनि हुन्छ, रेकर्डेड भिडियोहरू पनि पाइहाल्नुहुन्छ। दुई तिनचोटि दोहोऱ्याउनु भयो भने याद हुन्छ। हाम्रो प्रशासनको जस्तो भेग जिके हुँदैन, पब्लिक म्यानेजमेन्ट प्रशासनको जस्तो भेग हुँदैन। हामीलाई आवश्यकता पर्ने क्या, जस्तै तपाईँ जागिर खाइसकेपछि तपाईँले कति दिन बिदा पाउनुहुन्छ, त्यो तपाईँलाई जानकारी हुनुपर्ने चिज हो कि होइन? हो नि त, हो। तपाईँलाई जे जे आवश्यकता पर्छ त्यस्ता खालका क्वेसन्सहरू आउँछ तपाईँहरूलाई होइन। अब कहिलेकाहीँ तपाईँको दर्ता गर्नुहोस् भनेर भनिदिन्छ, दर्ता भनेको के हो भन्ने थाहा हुनु पऱ्यो नि त। दर्ता गर्नुहोस् भन्दै गर्दाखेरि चलानी भनेको के हो, चलानी भन्ने कुरा त त्यो नर्मल टर्म्सहरू चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई। त्यस्तो खालका साधारण कुराहरू मात्रै हुन्छन्, त्यस्तो भेग खालको कुराकानी हुँदैन। यो ठाउँबाट तपाईँहरूलाई प्रश्न जम्मा 20वटा मात्रै आउने हो। 20वटा प्रश्न यताबाट आउँछ भने 30वटा प्रश्न कम्प्युटरकोबाट आउँछ, दुई दुई मार्क्सको आउँछ, नेगेटिभ मार्किङ चाहिँ हुन्छ है। तपाईँहरूले प्रश्न, अब मैले तपाईँहरूको पछि इक्जाम हुँदै जाने बेलामा एउटा के पनि गरिदिन्छु सहजीकरण भनेदेखि, तपाईँहरूले कुनै इक्जाम दिँदै जाँदा, सङ्घको इक्जाम हुँदै गर्दा कतिवटा प्रश्नसम्म आयो भने पुरै इन्टु मिन्टु लन्डनमा गर्ने, कतिवटा प्रश्नसम्म आयो भने चाहिँ चुप्प लाग्ने, अरूमा टिक नलगाउने। त्यो आइडियाहरू म पछि सेयर गर्छु तपाईँहरूलाई त्यो चिजहरूको बारेमा। अहिले म अर्को कुराकानी यसैमा जानुभयो भनेदेखि तपाईँहरूले 30वटा क्वेसन जुन छ यो कम्प्युटरसँग रिलेटेडको आउने भयो भने 20वटा क्वेसन चाहिँ तपाईँको पब्लिक म्यानेजमेन्ट र जिकेसँगबाट आउने भयो। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने सर्ट क्वेसन र लङ क्वेसन आउँछ। 12वटा सर्ट क्वेसन आउँछ, 4वटा लङ क्वेसन आउँछ, 2 घन्टा 15 मिनटको समयावधिमा है। अब तपाईँहरूको यसमा के हुन्छ, यो प्रथम चरण जब तपाईँहरूको पास गर्नुहुन्छ, यो पास गरिसकेपछि द्वितीय चरणको कुराकानी आउँछ। यो पास नभइकन प्र्याक्टिकलमा जाने कुरो भएन है। यहाँनिर पनि तपाईँहरूको भाग कम छ प्रशासनको भन्दा होइन। त्यहाँनिर चाहिँ हाम्रो first paper, second paper, third paper अनि स्किल टेस्ट भनेर त्यसरी गइराखेको हुन्छ भने यसमा त्यो पनि कम छ। त्यही भएर कम्प्युटर अपरेटरबाट छिर्नको लागि चाहिँ सजिलो छ है। प्रशासनकोबाट भन्दा कम्प्युटर अपरेटरबाट चाहिँ तपाईँहरू छिर्नको लागि चाहिँ सहज हुन्छ। त्यही भएर नन आइटीको साथीहरूले यो भनेको एउटा अपर्च्युनिटी हो। तपाईँहरू भित्र छिरिसके पछाडि त पछि स्विच हुन पाइहाल्नु भयो नि, कतातिर जान मन लाग्यो होइन, हो भित्रभित्रै यताउता गर्न पाइहाल्नुहुन्छ। त्यही भएर छिर्नको लागि चाहिँ एउटा सहज बाटो हो यो। त्यही भएर यो बाटोलाई पछ्याउँदै जानुभयो भने तपाईँहरूलाई भविष्यको लागि चाहिँ सहज हुन्छ यहाँनिरबाट गएर। अब यसमा जाँदाखेरि अघि नै मैले कुराकानी गरिसकेँ, नेपाली अङ्ग्रेजी दुइटै भाषामा लेख्न पाउनुहुन्छ, क्यालकुलेटर लान पाउनुहुन्न। सँगसँगै म पछि तपाईँहरूलाई हाम्रो लोकसेवाको कपी कत्रो साइजको हुन्छ, कुन हुन्छ, केमा लेख्ने, त्यो म आउने क्लासहरूमा जानकारी गराइहाल्छु। ओएमआर सिट कस्तो हुन्छ, टिक लगाउँदै जाँदाखेरि के के कुरा ध्यान दिनुपर्छ, त्यो कुराहरूको बारेमा म पछि तपाईँहरूलाई जानकारी गराइ नै हाल्छु। अब यसमा जाँदाखेरि अर्को चिज तपाईँहरूले सामान्य ज्ञानमा हेर्नु त जम्मा यति चिज मात्रै पढ्नुपर्ने है, त्यस्तो धेरै भेग भनेर नसोच्नु होला। अनि पब्लिक म्यानेजमेन्टको कुराकानीमा पनि कार्यालय भनेको के हो, निजामती सेवाको के के हुन्छ, हामीलाई सरुवाबाट यो हामीलाई चाहिने चिज हो नि त, जागिर खाइसकेपछि आफ्नो जानकारी आफूलाई त हुनु पर्यो नि त। त्यही भएर तपाईँहरूलाई यो चिज भनेको आफ्नै लागि पछि चाहिने चिजहरू हो है। त्यही भएर यो त तपाईँहरूले यो नपढे पनि सिलेबसमा नहाले पनि जान्नुपर्ने चिज, तर हालिदिएको छ, हालिदिएपछि त किन नलिने त, पछि चाहिने नै चिज। अर्कोलाई गएर सोधेर भयो त, भएको छ सुब्बा साहब होइन, रेस्पेक्ट गर्छन् सुब्बा साहब भनेर, अनि लास्टमा बिदा कति दिन छ सुब्बा साहब भनेर सोध्यो भने कति दिन गयो नि त, सिद्धियो होइन। त्यो साहब भन्ने शब्द खाँदै गर्दाखेरि यस्ता यस्ता झिना मसिना कुराकानी चाहिँ तपाईँहरूलाई थाहा भएको हुनुपर्छ। त्यही भएर जनरल नलेजको लागि पनि यो चिजहरू पढ्नुपर्ने हुन्छ। यो राखिदिएको छ सिलेबसमा, यसलाई चाहिँ नलेजको रूपमा पढ्नुहोस्, आफै कण्ठ हुन्छ है। म चाहिँ जागिर सिफारिस भइसकेपछि ए यति दिन छुट्टी पाउँदो रहेछु, मैले चाहिँ पढ्नु पर्यो भने मास्टर्सहरू यताउता ब्याचलर गर्नु पर्यो भने यति वर्षको छुट्टी पनि पाउँदो रहेछु, थाहा पाउने चिजहरू होइन। अब यहाँ लाग्दै गर्दाखेरि पढाइको पनि ध्यान हुन्छ नि त, मैले के होला, मैले यहाँ गर्दै गर्दा मेरो कलेज पढ्न पाउँछु कि पाउँदिनँ मैले भन्ने हुन्छ नि त। त्यो सबै चिज यहाँ पढ्नुहुन्छ, के के पाउनुहुन्छ के के पाउनुहुन्न भन्ने कुराकानीमा। अब त्यस्तै गरी गएर अर्को हाम्रो कम्प्युटरको कुराकानी गर्दा फन्डामेन्टलको टपिक आउँछ यसमा है। त्यस्तै गरी अपरेटिङ सिस्टमको टपिकहरू आउँछ, वर्डको टपिकहरू आउँछ। वर्ड भन्ने चाहिँ सबैलाई सजिलो लाग्छ होइन, वर्ड पनि राखेर चाहिँ जाओ सिलेबसमा भनेर होइन। लास्टमा क्वेसन के आउँछ, कुनै पनि टेबलको सेल मार्जिन कति हुन्छ भनेर आउँछ। वर्ड त मैले चलाइराखेको, टेबलको सेल मार्जिन कति हुन्छ कति हुन्छ थाहा छ त? छैन। आउने क्वेसन है, एउटा नमुना मात्रै पेस गरेको मैले तपाईँहरूलाई होइन। हो, अब क्वेसन त्यहाँबाट आउँछ जहाँबाट तपाईँहरूलाई त्यसको बारेमा जानकारी हुँदैन होइन। तपाईँहरूलाई आउने नर्मल तरिकाको बोल्ड इटालिकको underline, control B, control I, control U सोध्दैन होइन। हो, त्यही भएर तपाईँहरूले चाहिँ मेन चिज भनेको भित्रभित्रको कुरा थाहा पाउनु पर्ने हुन्छ हामीलाई है। वर्ड आउँदै आइहाल्छ नि, जाबो यो सकिहाल्छु नि भन्ने लाग्छ, त्यो भ्रम हो भनेर बुझ्नु होला। वर्डको कुराकानी भयो, एक्सलको कुराकानी भयो, अनि त्यस्तै गरी गएर डाटाबेसको कुराकानीहरू भयो। डाटाबेस भन्दै फेरि धेरैजनालाई ए आम्मामा डाटाबेस रहेछ भन्ने हुन्छ, डर लाग्छ क्या। डाटाबेस केही पनि छैन यहाँनिर। डाटाबेसमा नर्मली टेबल बनाउने कुरा, फर्म बनाउने कुरा, क्वेरी बनाउने, रिपोर्ट बनाउने सक्यो है। डाटाबेस आफैमा भेग टपिक हो, तर हाम्रो सिलेबसमा थोरै छ है। त्यही भएर हामीलाई चाहिने चिज जे हो त्यो मजाले राखिदिएको छ। वर्ड, एक्सल, पावर पोइन्टहरू मजाले चलाउनु पर्छ। त्यसको भित्रभित्रको साना झिना मसिना कुराहरू थाहा हुनुपर्छ तपाईँहरूलाई। त्यही भएर त्यो चाहिँ हामीले मजाले हेर्नुपर्ने हुन्छ यहाँ। अनि पावर पोइन्टको कुराकानी है, पावर पोइन्टमा पनि के के आउँछ, कस्तो हुन्छ, यो बारेमा हामी हेरि नै हाल्छौँ। एनिमेसन भनेको के हो भनेर सोधिदिन्छ, सजिलो क्वेसन होइन त होइन, तर एन्सर कतिको हुन्छ, एउटा सेन्टेन्सको हुन्छ, त्यसपछि फुल स्टप। 5 नम्बरमा एउटा सेन्टेन्स लेखेपछि के हालत हुन्छ बुझिहाल्नुहुन्छ होइन। हो, त्यही भएर त्यसमा कन्टेन्ट के लेख्ने, के के कुराहरू राख्नुपर्छ, कसरी प्रेजेन्ट गर्नुपर्छ, त्यो मेन चिज हो यसमा है। त्यही भएर तपाईँहरूले यस्ता साना मसिना कुरा जस्तो लाग्छ, तर यसैले ठुलो रोल खेलिराखेको हुन्छ। त्यो चिजमा विचार पुर्याउनु होला। यहाँनिरबाट वेब डिजाइनको कुराहरू है, वेब डिजाइन भन्दै गर्दाखेरि फेरि तपाईँहरूलाई वेबसाइट बनाएर पुरै होस्टिङ गराउने होइन है। तपाईँहरू एउटा कम्प्युटर अपरेटर भएर कुनै ठाउँमा जाँदै गर्दा त्यहाँको सरकारको वेबसाइटको तपाईँहरूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसमा हल्का केही चिज मिलाउनु पर्ने भयो भने चाहिँ आइडिया चाहिँ होस् है होइन। लेख्दै जाँदाखेरि कन्टेन्ट पोस्ट गर्ने कुरा चाहिँ थाहा पाओस् है भन्नको लागि राखिएको। तपाईँहरूलाई पुरै वेबसाइटै ल तपाईँ बनाउनुहोस् भनेर लगाउँदैन कहिले पनि है। त्यही भएर नर्मल कन्सेप्ट चाहिँ के के रहेछ त्यो थाहा हुनु पर्यो। सोसल मिडियाको बारेमा थाहा हुनु पर्यो। कम्प्युटर नेटवर्किङ, कहिलेकाहीँ अफिसमा चाहिँ अब प्रिन्टर सेयर भइरहेको छैन, किन सेयर भएन, मोनिटरमा डिस्प्ले आएको छैन, त्यो थाहा पाउनु पर्ने चिज हो नि त तपाईँहरूले होइन। हो, त्यो कुराकानी, नेटवर्कको कुराकानी, यस्ता यस्ता चिजहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। साइबर सेक्युरिटीको कुराकानीहरू भयो, मेन्टेनेन्स अघि नै मैले भनिसकेँ होइन। हामीलाई नर्मल खालको चाहिँ कामहरू गर्दै जाँदाखेरि ट्रबल सुटहरू गर्नु पर्यो भने यसको प्रयोग गरिराखेका हुन्छौँ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर।
अनि त्यस्तै गरी गएर लेजिस्लेसन्स होइन, आइसिटी पोलिसी भनेको के हो। अब यिनीहरू पनि हेर्दा एकदमै भेग लाग्छ तपाईँहरूलाई, टपिक भारी लाग्छ क्या, किनकि पढेकै छैन नि त, त्यो भएर भारी लाग्छ होइन। हो, यसको पनि मैले अघि तपाईँहरूलाई जुन अघि युट्युबको च्यानल देखाएको थिएँ प्लेलिस्टमा, यहाँनिर तपाईँहरूलाई एउटा लेजिस्लेसन्स भनेर मैले बनाएर हालिदिइसकेको छु है। यो चाहिँ टुक्रा टुक्रावालाको भयो। यहाँनिर लेजिस्लेसन्स एन्ड IT Nepal भन्ने यसमा आइसिटी पोलिसी पनि छ, अङ्ग्रेजी नेपाली दुइटै भाषामा दुइटै तरिकाले राखिएको छ। अनि त्यस्तै गरी गएर नेपालको संविधानको पनि राखिएको छ, अनि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पनि राखिएको छ, दुइटै ल्याङ्ग्वेजमा छ। तपाईँहरूलाई नेपाली सजिलो लाग्छ नेपाली, अङ्ग्रेजी सजिलो लाग्छ अङ्ग्रेजी, दुइटै युज गर्न सक्नुहुन्छ। यो पनि हालिदिन्छु, यो पछि हामी लाइभमा क्लास पनि पढिहाल्छौँ, अहिलेको लागि त्यहाँबाट तपाईँहरूले हेरिराख्न सक्नुहुन्छ भनेर भन्न मात्रै खोजिएको हो है। अनि यहाँनिर जानुभयो भनेदेखि यो भयो, यति चिज हो हाम्रो सिलेबसमा भएको है। त्यही भएर यसको लागि हामीलाई गाह्रो हुँदैन। अनि अब यसको अब्जेक्टिभबाट सोधिने प्रश्नहरू हो, कुन कुन ठाउँबाट 30वटा क्वेसन भन्ने हो त जुन होइन, कुन कुन टपिकबाट कति कतिवटा क्वेसन आउँछ भन्ने कुराकानीहरू यहाँ हामीले देख्न सक्छौँ। अनि त्यस्तै गरी गएर अर्को कुराकानी आउँछ तपाईँहरूको, यो फर्स्ट पेपरको कुराकानी सकिसके पछाडि, प्रथम पत्रको कुराकानी सकिसके पछाडि चाहिँ हामीले यो प्रथम र द्वितीय सकेपछि जुन प्र्याक्टिकल कुरा आउँछ, प्र्याक्टिकल यो अहिलेदेखि हेरिराख्नुहोस् तपाईँहरूले टाइपिङ गर्ने कुरा। पछि गएर म नाम निकालौँला अनि यता लागौँला भन्न लाग्नु भयो भने यो यत्रो टाइमसम्म नाम निकाल्दाखेरिको जुन मेहनत छ नि तपाईँहरूको, त्यो सबै चकनाचुर बनाउँछ जम्मा यति एउटा कुराले, बुझ्नुभयो नि। देवनागरिक टाइपिङ भन्दै गर्दाखेरि तपाईँहरूले सम्झनु पर्ने कुरा प्रीति भन्ने फन्ट, ट्रेडिसनल युनिकोड भन्ने फन्ट र रोमनाइज युनिकोड भन्ने फन्ट, यो तपाईँहरूलाई थाहा हुनु पर्यो है। त्यो मध्ये जुन गरे पनि भयो, रोमनाइज आउँछ रोमनाइज, ट्रेडिसनल आउँछ ट्रेडिसनल, प्रीति आउँछ प्रीति। आजको मितिसम्म चाहिँ म तपाईँहरूलाई तपाईँ भए कुन गर्नुहुन्थ्यो भनेर मलाई सोध्नुहुन्छ भने म चाहिँ रोमनाइज युनिकोड गर्थेँ म भएको भए है। यो तपाईँहरूको लागि जानकारी। अनि तपाईँहरू कतिजनालाई चाहिँ टाइपिङको लागि मैले एउटा भिडियो पनि हालिदिएको छु तपाईँहरूलाई, जेरो टु हिरो भन्ने एउटा है, यो भिडियो एकचोटि हेर्नु होला तपाईँहरूले, zero to hero Nepali typing. यसमा मैले हात राख्ने तरिकादेखि लिएर कुन कुन तरिकाले स्पिड कसरी बढाउने होइन, कछुवा गतिबाट चाहिँ हाम्रो चाहिँ ऱ्याबिटको गतिमा होइन, खरायोको गतिमा कसरी पुग्ने त, त्यहाँसम्मको कुराकानी छ यहाँनिर। यसलाई एकचोटि हेर्नु होला, जेरोदेखि हिरोसम्मको है। टाइपिङ स्पिड बढाउने अचुक अस्त्र, अचुक भनेको मिसै खाँदैन, लागेपछि लागो लागो है, त्यो वाला छ। यसलाई एकचोटि हेर्नु होला तपाईँहरूले, यो पनि बबाल छ एकदमै। अनि त्यस्तै गरी गएर यो अहिलेदेखि गरिराख्नु होला, यो गर्नु भने सजिलो हुन्छ। म मित्रहरू तपाईँहरूको सबैको च्याटको क्वेरिज अनि त्यस्तै गरी गएर ह्यान्ड रेज गर्दै हुनुहुन्छ, सबैजनासँग गफ गरिहाल्छु, एकैछिन सकिन लागेको मित्रहरू, एकैछिन धैर्य धारण गरिदिनु होला। ल अब यो त भयो हाम्रो टाइपिङको कुराकानीमा। र यो मैले भर्खर भनेको सिलेबस दुई ठाउँमा मिल्यो, एउटा पढेपछि एक तिर दो शिकार भन्छ नि, हो यो एक तिर दो शिकार हो। यो भनेको तपाईँहरूको अघि मैले भन्दै गरेको संसद भनेर लेखाएको छ नि यहाँनिर, संसदको लागि र यो माथिको सङ्घको लागि, दुइटै ठाउँको लागि त्यति सिलेबस जाने पुग्यो। तपाईँले त्यो सिलेबस पढेपछि यसलाई पनि एप्लाई गर्न पाउनुभयो, यसलाई पनि अप्लाई गर्न पाउनुभयो दुई ठाउँमा। अब कुराकानी आउँछ मानव अधिकार। मानव अधिकारमा नन आइटीले भर्न पाउँछ? पाउँदैन, सम्झनु होला है। झुक्किएर फेरि त्यहाँ विज्ञापन नम्बरमा ट्याक्क टिक लगाउनु होला, सबमिट गर्नु होला, पैसा चैक फेरि बुझ विचार गर्नुहोस् है। पैसा गयो नि फेरि त्यहाँ रिफन्ड पाइन्छ कि गयो, तिरिसकेपछि गयो, त्यो भने बग्या खोला हो, फर्किँदैन पैसो तिरेपछि हो। त्यही भएर तपाईँहरूले एकदमै बुझ्नु होला। त्यो अप्लाई गर्ने पनि तरिकामा म भिडियो बनाएर हालिदिँदैछु तपाईँहरूलाई, how to apply वाला, त्यो हेर्दै पज गर्दै एकदम धैर्य धारणसँग गर्नुहोस्, मजाले हुन्छ है। अब मानव अधिकारको कुराकानीमा जान्छु म, के के थपिएको छ त्यो मात्र भनिदिन्छु। तपाईँहरूको 90% कुरा अघि पढिसक्नुभयो। कति पर्सेन्ट कुरा? 90% कुरा अघि नै आइसक्यो। अब बाँकी भएको 10% चाहिँ के के छ त भन्ने कुराकानीमा लान्छु है तपाईँहरूलाई म। बाँकी भएको 10% जुन छ त्यो के केमा छ त भन्दाखेरि यसमा जानुभयो भने मानव अधिकार है साथीहरू, यो आइटीवाला मित्रहरू ध्यान दिनुहोस्। मानव अधिकारमा तपाईँहरूले यो एउटा पढ्नु पर्यो, एउटा मानव अधिकारको आधारभूत अवधारणा, यसको टेन्सन लिनु पर्दैन, हाम्रो खतरा मानव अधिकारभित्रकै सर हुन्छ यो पढाउने, उहाँले पढाइदिनुहुन्छ तपाईँहरूलाई पछि है। यसको बारेमा मजाले ट्याक्क पार्नुहोस्। योभन्दा अगाडिको मानव अधिकारमा जतिवटा भ्याकेन्सी थियो सबै डिआइटी सोल्युसन जिन्दाबाद भएको थियो 80 सालको, त्यो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। त्यो वाला भ्याकेन्सीको जो जो सिफारिस हुनुभएको छ एकै सर्टमा चाहिँ सबैजनालाई चारैतिर राखेर म बिचमा बसेर फोटो खिच्ने अवसर जो मिलेको थियो मलाई है, हो त्यो वाला मानव अधिकार भनेको त्यस्तो ठाउँ हो। त्यही भएर तपाईँहरूलाई यो पनि गजबको एरिया हो, यहाँ पनि मजा आउँछ। अनि यो एउटा चिज तपाईँहरूले पाउनुहुन्छ। अर्को चिज यसैमा जानुभयो भनेदेखि है, नयाँ मात्रै भनिदिँदैछु मैले, अघि सबै अरू पुरानोको सेम है, म टु the पोइन्टमा मात्रै छु है मित्रहरू। अब यहाँनिर एउटा कुराकानी तपाईँहरूले आइक्यू चाहिन्छ मानव अधिकारमा चाहिँ, सङ्घको र संसदकोमा आइक्यू चाहिन्थ्यो? चाहिँदैन, यसमा चाहिँ आइक्यू पनि पर्यो है, आइक्यू पनि पर्यो। अनि त्यस पछाडि गएर यो सेम, यो सेम, यो सेम, यो पनि सेम, यो पनि सेम है। अब कुराकानी आउँछ यो मुनिपट्टिको पोर्सन्समा है। अब्जेक्टिभको त्यो माथिको एउटै भ्यालु, सब्जेक्टिभमा तपाईँहरूलाई एक्स्ट्रा आउने चिज भनेको यहाँनिरबाट यो मुनिको भाग यति चिज चाहिँ एक्स्ट्रा छ। Fundamental of human rights, human rights legislations, यति चिज चाहिँ तपाईँहरूले हेर्नु पर्यो एक्स्ट्रा चिज मानव अधिकारमा है। यो याद गर्नुपर्ने ठाउँ तपाईँहरूले है, यो सम्झनु पर्ने ठाउँ। अब यो त भयो मानव अधिकारमा भएका एक्स्ट्रा कुराहरू है। यसमा अप्लाई गर्नको लागि आइटी नै चाहियो, नन आइटीले पाउनु भएन, बुझ्नु होला। अब आउँछ टेक्निसियनवाला है, टेक्निसियन, कम्प्युटर टेक्निसियन भन्ने छ अब है। अब यसको कुराकानी गर्नु पर्दाखेरि यो सङ्घको अघि हामीले हेऱ्यौँ नि, त्यहाँभन्दा एक्स्ट्रा के छ भन्ने कुरामा यसको लागि पनि तपाईँहरूको इक्जाम कहाँ हुन्छ भने मैले काठमाडौँमै है। खुल्लामा दुईजना मागेको छ, आजमा एकजना मागेको छ यसमा पनि है, काठमाडौँमै एक्जाम हुन्छ, ध्यान दिनु होला मित्रहरू। अब यसको कुराकानी गर्दाखेरि यसमा थपिएका कुरामा मात्रै गएँ म है, सबैमा गइनँ, थपिएका कुरामा मात्रै गएँ। थपिएको कुराकानी के छ भन्दाखेरि सामान्य ज्ञान सेम, पब्लिक म्यानेजमेन्ट सेम है, केही पनि चेन्जेस छैन, सङ्घको एउटै छ। कम्प्युटर फन्डामेन्टल सेम, यो हार्डवेयर मेन्टेनेन्समा चाहिँ यो टेक्निसियन भनेपछि मेन्टेनेन्स सम्झनु होला, त्यही भएर यसमा अलिकति थोरै एक्स्ट्रा टपिक भेट्नुहुन्छ, यहाँनिर थोरै अलिकति एक्स्ट्रा यहाँ एउटा भेट्नुहुन्छ। अनि त्यस्तै गरी गएर अलिकति थोरै अपरेटिङ सिस्टममा इन्स्टलिङको कुराकानी, सर्भरको कुराकानी भेट्नुहुन्छ एउटा एक्स्ट्रा। अनि नेटवर्किङको कुराकानी सेम छ, कम्प्युटर आर्किटेक्चर नयाँ भेट्नुहुन्छ है यसमा एउटा। अनि त्यस पछाडि डाटाबेस म्यानेजमेन्ट सेम नै छ, एक दुईवटा टपिक थोरै चेन्ज थोरै। अनि त्यस्तै गरी गएर एप्लिकेसन सेम है, यो प्रोग्रामिङको कुरा नयाँ भेट्नुहुन्छ, प्रोग्रामिङ पनि छ यसमा। अनि वेब टेक्नोलोजी सेमै छ। अनि साइबर सेक्युरिटी यसमा एक दुईवटा कुरा नयाँ छ, एक दुईवटा टपिकहरू नयाँ छ। अनि सफ्टवेयर इन्जिनियरिङ यो तपाईँहरूले नयाँ फ्लेभर भेट्नुहुन्छ। लेजिस्लेसन सेम है, यति चाहिँ फरक। लगभग हाम्रो 70% चाहिँ सङ्घको सिलेबससँग मिल्दोजुल्दो छ, 30% चाहिँ एक्स्ट्रा छ है। यसको पनि तपाईँहरूलाई टेन्सन छैन, सबै खुराक पाइहाल्नुहुन्छ है, यसको लागि पनि टेन्सन छैन। यो चाहिँ आइटीले नन आइटीले कसले कसले भर्न पाउने रे? दुवैले पाउने, दुवैले पाउने, तर सर्त छ एउटा। के सर्त छ रे? हामीले आइटी गरेकोले चाहिँ 5 महिनाको ट्रेनिङको सर्टिफिकेट बुझाउनु पर्यो, नन आइटीले चाहिँ 1 वर्षको ट्रेनिङको सर्टिफिकेट बुझाउनु पर्यो। यसमा चाहिँ फरक है। यहाँनिर जानुभयो भने यसमा हेर्नुभयो भनेदेखि यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि जस्तै है, यसमा जाँदाखेरि यो सङ्घीयको भयो, यतापट्टि मुनिपट्टि जानुभयो भनेदेखि चाहिँ यो मानव अधिकारको भयो है। यसैमा आइटीको चाहिँ हाम्रो टेक्निसियनकोमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो छुट्टै एउटा चाहिँ एक्स्ट्रा सर्टिफिकेट पनि चाहिन्छ भन्ने कुराकानीहरू भेट्नुहुन्छ है। मैले यहाँनिर यसमा हाइलाइट गरिदिएको जस्तो लागेको थियो लाग्नको लागि होइन, तपाईँहरूले त्यसको लागि चाहिँ अहिले मैले जे बोलेँ त्यो चिज चाहियो है। ट्रेनिङको 5 महिनाको एउटा आइटीको लागि भने नन आइटीको लागि 1 वर्ष है, त्यो एउटा चाहिँ तपाईँहरूले सम्झनु पर्ने चिज बिच है। त्यति चिज चाहिँ तपाईँहरूले याद गर्नु पर्यो यसको फर्म भर्दै गर्दाखेरि है। र सिलेबसमा के के रहेछ पनि बुझ्नुभयो है। अब यसको समग्रमा हेर्नुभयो भनेदेखि सेक्सन एबाट 6वटा सर्ट क्वेसन, 2वटा लङ क्वेसन, सेक्सन बीबाट 6वटा सर्ट क्वेसन, 2वटा लङ क्वेसन देख्न सक्नुहुन्छ। प्याटर्न उस्तै उस्तै छ सबैकोमा, सेक्सन ए सेक्सन बी गरेर 6 2 6 2, यसलाई समस्या भएन है। सबैकोमा यो चिज सेम देख्न सक्नुहुन्छ। अब हामी चाहिँ कसरी पढ्ने, कहाँबाट सुरु गर्ने, कसरी जाने है, अब यतातिर लागौँ है मित्रहरू। अलिकति थोरै मैले अघि नै भनिसकेँ, सेयर एन्ड विन मित्रहरू, तपाईँहरूले आजको बेलुकाको 10 बजेसम्म सेयर गर्न सक्नुहुन्छ है। जसको ज्यादा सेयर हुन्छ उहाँहरूलाई, फर्स्ट हुनेहरूलाई हामीले 100% को स्कलरसिप दिएको छौँ। र यदि दुईजनाको बराबर सेयर भयो अथवा तिन चारजनाको बराबर भयो भने त्यो बेलामा चाहिँ लक्की ड्र हुन्छ। तपाईँहरूको सबैको अगाडि खुल्लेआम यस्तो गरेर म आँखा चिम्लेर टिप्छु है, फरक पर्दैन। र हामीले दुईजना चुज गर्ने भनेका छौँ, एकजना फर्स्ट 100% स्कलरसिप, अर्को सेकेन्ड, जो सेकेन्ड बन्नुहुन्छ उहाँलाई 50% स्कलरसिप हुन्छ कोर्सको है। त्यो चिजलाई विचार गर्नुहोला। र एउटै कन्टेन्ट हाम्रो एउटै पेजमा एउटै ग्रुपमा मल्टिपल सेयर भएको छ भने त्यसलाई गणना हुँदैन। र भिन्दा भिन्दै एकाउन्टबाट गरेको हुनु भएन, सिङ्गल एकाउन्टबाट आफ्नो मेरो सर मेरो यो एकाउन्ट पनि मेरो, मेरो यो एकाउन्ट पनि मेरो भनेर तिन चारवटा एकाउन्ट दिएर लास्टमा टोटल पुर्याउन पाइएन है। त्यो चिजलाई मनन गर्नु होला सेयर गर्दै गर्दाखेरि है। अब अलिकति अन्तिममा आएँ मित्रहरू, म अन्तिममा आउँदैछु। सबभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि अब भोलिको कक्षा भनेको हामी वर्डबाट सुरु गर्छौँ। सबभन्दा सुरुमा है वर्डमा जान्छौँ। वर्डमा गइसके पछाडि हामी फन्डामेन्टलको कुराकानीहरूमा जान्छौँ। त्यस पछाडि गएर हामीले फन्डामेन्टल भइसकेपछि एक्सेलको कुराकानी, पावर पोइन्टको कुराकानी, एचटिएमएलको कुराकानी, डाटाबेसको कुराकानीहरूमा छिर्छौँ है। त्यो अनुसारले जान्छौँ। सुरु चाहिँ हामी वर्डबाट गर्छौँ भनेर बुझ्नु होला। र जिके आइक्यू चाहिँ के, जिके पब्लिक म्यानेजमेन्ट चाहिँ कहिले पढ्ने भन्ने कुरा होला होइन। जिके पब्लिक म्यानेजमेन्ट पनि हामी प्यारलली लान्छौँ। जिके पब्लिक म्यानेजमेन्ट चाहिँ हाम्रो वर्डको सिधेर फन्डामेन्टलको लगभग आधी आधी अथवा फन्डामेन्टलको इन्डिङ हुने बेलामा हामी जिकेको पर्सन्स लाइभमा सुरु गरिहाल्छौँ फेरि त्यो बेलामा है, त्यो बेलामा पनि आउँछ नै। अनि यहाँनिर तपाईँहरूले अर्को बुझ्नुपर्ने कुराकानी है, यो गर्दै जाँदाखेरि तपाईँहरूलाई असाइनमेन्टहरू असाइन गराइन्छ। त्यस्तै गरी गएर तपाईँहरूको रेगुलर क्लास छ भने तपाईँहरूले चाहिँ एक्जाम नगरुन्जेलसम्म, नदिउन्जेलसम्म पढेको पढाइ गर्न पाउनुहुन्छ। यो रेकर्डमा भन्दैछु लाइभ है, बुझ्नुभयो है यो कुराकानी। त्यही भएर त्यो तपाईँहरूलाई डिआइटीको एउटा मेन चिज हो, त्यो चिजलाई सम्झनु होला है। त्यसको लागि तपाईँहरू क्लास चाहिँ रेगुलर हुनु पर्यो, ग्याप हुनु भएन होइन। एक दिन आउने 5 दिन गायब, फेरि 2 दिन आउने 6 दिन गायब गर्नु भएन। र असाइनमेन्ट दिएको हुन्छ, त्यो असाइनमेन्ट रेगुलर सेन्ड गरेको हुनु पर्यो। त्यो चिज अचिभ गर्नको लागि त्यो तपाईँहरूले पाउने सुविधामा भइहाल्यो। अघि नै मैले अरू के के छ मैले यसको बारेमा तपाईँहरूलाई जानकारी गराइदिइहालेँ। अब हाम्रो कक्षा भनेको बिहानको 6:30 बजे हुन्छ, बेलुकाको 6 बजे हुन्छ। खुसीको कुरो के छ, तपाईँहरूलाई बिहानको 6:30 बजे जे पढाइ हुन्छ बेलुकाको 6 बजे त्यही हुन्छ। मलाई बिहान पढ्दै गएको थिएँ, पढ्दै गर्दाखेरि यहाँको यो ठाउँमा अलिक कन्फ्युजन थियो। बेलुका बस्नु, सेम क्लास हुन्छ, लाइभमै हुन्छ, तपाईँहरू त्यसलाई रिकल गर्न सक्नुहुन्छ। एउटै पेमेन्टमा दुइटै क्लासमा बस्न पाउनुभयो। होइन म बिहान मात्र भ्याउँछु, बिहान बस्नुहोस्, होइन बेलुका मात्र भ्याउँछु, बेलुका बस्नुहोस्। तर सकेसम्म आफ्नो फाइदा लिनुहोला, दुइटैमा बस्नुभयो भने प्लस पोइन्ट हुन्छ। त्यो भयो भने तपाईँहरूलाई एकचोटि क्लासमै हेरेर धेरै कुरा याद भइसक्छ, फेरि पाना पल्टाएर बस्नु परेन, फाइदा त्यो हुन्छ। त्यो चिजलाई मनन गर्नु होला यहाँनिरबाट क्लासमा बस्दै गर्दाखेरि है, त्यो चिजहरू हुन्छ। अब भोलि तपाईँहरूको सेम लिङ्कबाट 2-3 दिन मैले भनिसकेँ हाम्रो डेमो क्लासै चल्छ, तपाईँहरूले पेमेन्ट नगरिकन मजाले आनन्दले क्लासको मजा लिनुहोस्, पहिला हेर्नुहोस् अनि चित्त बुझिसकेपछि एडमिसन गर्नुहोस्। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेँ। एडमिसन गर्नको लागि यो दिइएको नम्बर, यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, कहाँ कहाँबाट के के भ्याकेन्सी छ त्यो पनि आउँछ तपाईँहरूलाई। यो नम्बरहरूमा वाट्सएप भाइबर गरेर पेमेन्ट डिटेल्सको कुराकानी, भिडियोको लागि, नोटको लागि, मोडल क्वेसन्सको लागि, इक्जामको लागि सबै मटेरियल्सहरू प्रोभाइड गरिदिने हुन्छ। र तपाईँहरू 1-2 दिनको लागि यही जुम आइडीबाट जुन हामीले अहिले लाइभमा देखिराखेको छौँ, यो 96569644301, यही जुम आइडी, यही पासकोड 555 वाला पासकोड, योबाट तपाईँहरू कक्षामा जोडिन सक्नुहुन्छ। पछि अब हाम्रो डेमो क्लासको टाइम सकिएपछि, ओरिएन्टेसनको टाइम सकिएपछि हामी तपाईँहरूलाई जानकारी गराइहाल्छौँ है। अब तपाईँहरूको चाहिँ सकिसकेको छ भनेपछि चाहिँ अनि बल्ल पेमेन्ट गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है। 2-3 दिन मजाले तपाईँहरूलाई लागेको कुराहरू गरेर हेरेर अगाडि बढ्न सक्नु नै हुन्छ है। अब अहिलेको लागि म फेसबुक लाइभबाट चाहिँ बिदा हुन्छु। हाम्रो जुमबाट जोडिनु भएको साथीहरूसँग चाहिँ म एकैछिन अझै भलाकुसारी एकछिन गफ गाफ गर्छु। तपाईँहरूको मनमा लागेका कुराकानीहरू सबै म सोलुसन गरेर मात्रै छुट्टिन्छु। फेसबुकको चाहिँ लाइभबाट चाहिँ म बिदा हुन्छु। अब यता जुमबाट चाहिँ जो जो जोडिनु भएको छ तपाईँहरूको एक एकजनाको सबैको क्वेरिजहरू म हेरि नै हाल्छु। तपाईँहरूले म्यासेज गर्दै गर्दा होस्टमा भन्दा पनि को होस्टपट्टि गर्नु होला मित्रहरू, सबैजनाले को होस्टमा म्यासेज गर्दै पनि जान सक्नुहुन्छ अथवा ह्यान्ड रेज गरेर क्वेसनहरू सोध्दै जान पनि सक्नुहुन्छ है। मैले चाहिनेपट्टि जति जति जानकारी छ सबै दिइसकेको छु। अझै कन्फ्युज छ भने जुम लिङ्क पनि छ, भोलिबाट तपाईँहरू जुमबाटै कक्षामा जोडिन सक्नुहुन्छ बिहानको 6:30 बजे अथवा बेलुकाको 6 बजे है। अहिलेको लागि चाहिँ म यताबाट लाइभबाट चाहिँ बिदाबारी हुन्छु मित्रहरू। अब हामी यता जुमको साथीहरू चाहिँ एकैछिन बस्न सक्नुहुन्छ, हामी जुममा चाहिँ हाम्रो कन्टिन्यू गर्छौँ एकैछिनको लागि। ल अब हामी यतातिर लागौँ। ल अब तपाईँहरूको प्रश्न मेरो जवाबतिर जान्छौँ। धेरैजनाले च्याटमा म्यासेज पठाउनु भएको छ, म सर हेर्दै एक एकजना गरी सबैको भनि नै हाल्छु है। त्यही भएर तपाईँहरू एकदमै टेन्सन नलिकन बस्नु होला, सबैको म गइ नै हाल्छु। ल पहिला हाम्रो ह्यान्ड रेज गर्ने मित्रहरूकोबाट सुरु गर्छु अनि म च्याटतिर हेर्छु है त्यस पछाडि। ल हितेशजी सोध्न सक्नुहुन्छ, हितेशजीको क्वेरिज।
सर।
हितेशजी सुन्दै हुनुहुन्छ?
हजुर सर।
हजुर हजुर।
सर, यो के अरे?